हेलो नमस्ते। आज चाहिँ म रोमदेखि मडगाउँसम्मको यात्रा गर्दैछु। अब चाहिँ म मडगाउँ जाने तयारी गरिसकेको छु। मैले कपडा सपडा लगाएर रेडी भइसकेको छु। म चाहिँ अब मडगाउँको लागि निस्किँदैछु।
यसो दरवाजा खोलेको, बाहिर त मान्छेहरू धन्नै तर्सिएको म।
म आज तपाईँहरूलाई मडगाउँको दृश्य देखाउनेछु।
किन आए होला मेरो रुमको बाहिर भन्ने सोचिरहेको थिएँ। अनि मैले लिफ्ट खोलेँ। लिफ्ट खोलिसकेपछि म चाहिँ ग्राउन्ड फ्लोरमा जानको लागि मैले जिरोमा थिचेँ। सुरु सुरुमा लिफ्टमा बस्दा डर लाग्थ्यो, आजभोलि त बानी परिसके।
देख्न सक्नुहुन्छ, यो चाहिँ लिफ्ट हो।
कस्तो अर्कै लाग्ने क्या। झ्याप्प लिफ्ट खुल्यो।
फाइनल्ली म चाहिँ ग्राउन्ड फ्लोरमा गइसकेको छु। आज चाहिँ म स्कुटरमा मडगाउँसम्मको यात्रा गरेर देखाउने छु। स्कुटर चलाउने सजिलो तरिका देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ स्कुटर चलाउन चाबीलाई अन गर्ने, चाबी अन गरे पश्चात यो पछाडिको ब्रेक दबाउने अनि सेल्फ लगाउने, स्टार्ट भयो। देख्न सक्नुहुन्छ। एकछिनसम्म चाहिँ स्टार्टमै राखिराख्ने, किनकि राखेको बाइकहरू गाडीहरूलाई एकछिनसम्म इन्जिन तात्तिँदासम्म चलाउने, लुकिङ ग्लासहरू मिलाउने, त्यस पश्चात चाहिँ आफ्नो गन्तव्यतिर लाग्ने। बिस्तारै बिस्तारै एक्सिलेटर बढाउने, एक्सिलेटर बढाइसकेपछि यो दायाँपट्टिको पनि बिस्तारै छोड्दै जाने, बायाँपट्टिको देख्न सक्नुहुन्छ। यसरी चलाउनुपर्छ। देख्न सक्नुहुन्छ स्कुटर बिग्रिया रहेछ।
तर इन्डियामा जे जस्तो भए पनि विकास चाहिँ भएको छ कि। यो बाटो चाहिँ दायाँतिर पुलिस स्टेसन जान्छ भने अगाडितिर सिधा मडगाउँ। म चाहिँ मडगाउँको लागि अगाडि बढ्दैछु।
देख्न सक्नुहुन्छ वरपरको सुन्दर दृश्यहरू। देख्न सक्नुहुन्छ पछाडिबाट दुईजना मच्चेर आइराख्नु भएको छ। यत्रो स्पिडमा गाडीहरू चलाउँछ यो ठाउँमा। कत्रो स्पिडमा चलाउँछ के गाडीहरू।
चाहिँ जोत्ने ट्र्याक्टरहरू चाहिँ यता यहाँतिर। अग्लो स्पिडमा चलाउँछ कि गाडीहरू, डर लाग्छ। Oh my God. म चाहिँ साथीहरू मस्गाउँ जाँदैछु। आजको मेरो यात्रा रोमदेखि मस्गाउँसम्मको हो। म चाहिँ हाम्रो छिमेकी देश भारत गोवाको कोल्भा भन्ने ठाउँबाट मेरो मस्गाउँसम्मको यात्रा हुँदैछ। देख्न सक्नुहुन्छ यतातिरको सुन्दर दृश्यहरू। तर यस्तोमा धान लगाउनु पर्ने, धानै लगाउँदैनन् कि के हो यो ठाउँमा। साँझको समयमा यो ठाउँमा चाहिँ लास्टै भिड हुन्छ क्या। यहाँ चाहिँ नास्ताहरू पाउँछ, खानेकुरा आइटम यो ठाउँमा देख्न सक्नुहुन्छ। माथिबाट पनि पुल छ, माथिबाट पनि चल्छ गाडीहरू, अनि तलबाट पनि बाटो छ, जताबाट गए पनि भयो बाटो। माछा बाँध्ने भाइहरू। खै ट्राफिक लाइटमा पो परियो, अब एक मिनट ढिलाउने। देख्न सक्नुहुन्छ म चाहिँ ट्राफिक लाइटमा परिसकेको छु।
आशा गरौँ अब छिटै खुल्नेछ। फाइनली ट्राफिक लाइट खुल्यो। म चाहिँ दायाँतिर जाँदैछु गान्धी मार्केटतर्फ।
देख्न सक्नुहुन्छ साथीहरू, धेरै भिड छ।
खै किन हो, लास्टै भिड रहेछ आज। यता तल्लो बाटो चाहिँ लास्टै भिड रहेछ, म चाहिँ माथिल्लो बाटो जाँदैछु। यस्तो भिड छ क्या, किन भिड होला साथीहरू? यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला।
0110। क्या मिल्या नम्बर हो क्या।
अब चाहिँ म पैदल यात्रा गर्दैछु। देख्न सक्नुहुन्छ टोलीहरूको बिजोग छ क्या, दारू खाएर पल्टिरहेछन् क्या। म चाहिँ गान्धी मार्केटको लागि पैदल यात्रा गर्दैछु। हेर्नुहोस् साथीहरू, यही हो गान्धी मार्केट। म तपाईँहरूलाई गान्धी मार्केटभित्र गएर पनि देखाउनेछु। देख्न सक्नुहुन्छ यहाँ सस्तो सस्तो फलफुलहरू, थुप्रै सामानहरू पाइन्छ। घाँस बाँस कपास जस्ता थुप्रै सामानहरू पाइन्छ। मैले पैसा चेक गरेँ मसँग कति छ भनेर। देख्न सक्नुहुन्छ।
पुरा व्यापारमा फस्या छ टोलीहरू। म चाहिँ आफ्नै धुनमा हिँडिरहेको। होलसेल पाइन्छ क्या यहाँ सामानहरू। पुरा भिड छ बाहिर, भित्र त त्यति म मार्केटभित्र आज त्यत्रो भिड छैन। कहिलेकाहीँ त हिँड्ने ठाउँ हुँदैन यो ठाउँमा, आज त हिँड्न पाइएछ राम्रोसँग।
100 रुपियाँ।
आँप चाहिँ धेरै रहेछ क्या अहिले सिजनमा, सबले आँप राखेको छ बेच्नलाई। टोलीहरूले मतिर हेर्दैछ, खै किन हो, नेपाली किङ आयो भन्ने सोचेर होला क्या। औ देख्न सक्नुहुन्छ, यही हो मार्केट। म चाहिँ मार्केटको भित्रभित्र गएर देखाइरहेको छु। यो चाहिँ सब्जी मन्डी हो मार्केटको, पुरा मन्डी लाग्छ क्या यहाँ, धेरै सस्तो सस्तो पाइन्छ। अब चाहिँ म बाहिर निस्किने तयारी गर्दैछु। दिउँसै लाइट बाल्नुपर्छ क्या, यस्तो अँध्यारो हुन्छ। फाइनल्ली आजको यात्रा चाहिँ यहीसम्मको थियो। अब चाहिँ म फर्किने तयारी गर्दैछु। हुन्छ त साथीहरू, आजको भिडियो यति नै। फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते, शुभ दिन।